दर्शकबिन, जेनजी आन्दोलनका नाममा आगजनी र लुटपाट गर्ने लगायतका अपराधमा संलग्न हुनेहरूलाई सरकारले कारबाही गर्ने भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आज पदभार ग्रहण गर्दै आन्दोलनका नाममा यस्ता आपराधिक गतिविधिमा संलग्न हुनेलाई कारबाही गरिने बताएकी हुन्। उनले प्रश्न गर्दै भनेकी छन्, सिंहदरबार, सर्वोच्च अदालत जस्ता मुलुकलाई अति आवश्यक पर्ने सरकारी संरचना जलाउनेहरूलाई नेपाली कसरी भन्ने? पदभार ग्रहणपछि कर्मचारीहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले भनिन्, बडो आश्चर्यको कुरा छ कि अत्यन्त आवश्यक संस्थाहरू जसले यो देशको शासन चलाएको छ, ती भवनहरू, ती मिसिल, ती कागजहरू किन नष्ट भए? अलिकति मलाई त यो देखेर लाज पनि लागेको छ। नेपाली नै भएर यो काम गरेको हो भने तिनलाई नेपाली कसरी भन्ने? उनले प्रश्न गर्दै भनेकी छन्। उनले यस्ता गतिविधिहरू षड्यन्त्रपूर्वक भएको हुन सक्ने बताएकी छन्। प्रधानमन्त्री कार्की भन्छन्, हाम्रा संस्थाहरू अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याइएको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्र भएको हो कि भन्ने लाग्छ। उनले जेनजी युवाको प्रदर्शनको क्रममा भएका यस्ता घटनाको अनुसन्धान गर्ने र कारबाही गर्ने पनि बताइन्। उनले भनेकी छन्, यसबारे अनुसन्धान हुन बाँकी छ र अनुसन्धान गरेर यसरी प्रहार गर्नेहरूलाई, यसरी नोक्सान गर्नेहरूलाई अपरिहार्य वस्तु, अत्यन्त आवश्यक वस्तु माटोमेट बनाएको छ, त्यसलाई छाड्नुपर्ने अवस्था छैन। यो कारबाही हुनुपर्ने अवस्था छ, यसको खोजबिन तलास हुनुपर्ने अवस्था छ। सर्वोच्च अदालत, सिंहदरबार लगायतका भौतिक संरचनाहरू जल्दा महत्त्वपूर्ण कागजातहरू जलेको र सरकार शून्यको अवस्थामा पुगेको उनले बताइन्। उनी भन्छन्, भौतिक क्षतिले त केही हुँदो रहेनछ, त्यो त बनाउन पनि सकिन्छ। ती रेकर्डहरू, जमानाका फाइलहरू, विवरणहरू सम्पूर्ण नष्ट भएर हामी यतिखेर शून्यमा पुगेका छौँ। हाम्रो अवस्था शून्यमा छ। जेनजी आन्दोलनका नाममा काठमाडौँसहित देशभरका विभिन्न जिल्लाका सरकारी कार्यालयमा आगजनी र तोडफोड गरिएको छ। जेनजीले पनि आन्दोलनका क्रममा घुसपैठ भएको र अराजक तत्त्वहरूले आन्दोलनको फाइदा उठाउँदै लुटपाट र आगजनी जस्ता आपराधिक घटना घटाएको बताइसकेको छ। उक्त गतिविधि जेनजीले नगरेको बताउँदै जेनजीले पनि यस्ता गतिविधिलाई कारबाही गर्न, जेनजीले पनि यस्ता गतिविधि गर्नेहरूलाई कारबाही गर्न यस अघि नै भनिसकेको छ। आन्दोलनका क्रममा आगजनी र लुटपाट गर्नेलाई कारबाही गर्नुपर्ने माग उठिरहेको थियो। नयाँ आउने प्रधानमन्त्रीले कारबाही गर्छिन् कि नै भन्ने अन्यलता थियो। अन्तत प्रधानमन्त्री कार्कीले यस्ता गतिविधिमा संलग्न हुनेहरूलाई कारबाही गरिने बताएकी हुन्। गत चैत्र 15 गतेको राजावादी प्रदर्शनमा पनि लुटपाट र आगजनीमा संलग्नको पहिचान गरी प्रहरीले सबैजसो मानिसलाई पक्राउ गरेको थियो। यसपटक त स्वयं प्रहरीका कार्यालय ब्यारेकमा समेत आगजनी तथा तोडफोड भएको छ। हतियार पोसाकदेखि प्रहरीको मेसमा रहेका दाल चामलसम्म लुटपाट भएका छन्। प्रहरीको समेत मृत्यु भएको छ। नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार चैत्र 15कै जसरी भदौ 23 र 24मा भएको जेनजी आन्दोलनका हरेक दृश्यहरू सङ्कलन गरिएको छ। भाटभटेनी सुपर स्टोर सहित विभिन्न निजी क्षेत्रमा आगजनीपछि लुटपाटका विभिन्न दृश्य सार्वजनिक भइसकेका छन्। विभिन्न प्रहरी कार्यालयबाट हतियार झिकेर सार्वजनिक रूपमा प्रदर्शन भएका छन्। प्रहरीका पोसाक लगाएर प्रहरीकै कुर्सीमा बस्दै टिकटक बनाउने काम पनि भए। ट्राफिकको पोसाक लगाउने, सिट्ठी फुक्दै सडकमा उत्रिने प्रदर्शनकारीका दृश्य विभिन्न माध्यमबाट सार्वजनिक भएका छन्। प्रहरीका अनुसार अपराध अनुसन्धान कार्यालयले ती सबै दृश्य सङ्कलन गरेर सुरक्षित साथ राखेको छ। जेनजी आन्दोलनका क्रममा भएको आगजनी र लुटपाटमा संलग्नहरूलाई कारबाहीका लागि नेपाल प्रहरीले सबुत प्रमाण पठाएर सहयोग गर्न आम जनसमुदायलाई आग्रह समेत गरिसकेको छ।
आम समुदायसँग अनुरोध गर्दै प्रहरीले काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा विरोध प्रदर्शन तथा आन्दोलनका क्रममा घटेका अप्रिय घटना, आगजनी, लुटपाट, आम सर्वसाधारणमा डर सिर्जना हुने घटनासँग सम्बन्धित तस्बिर, भिडियो तथा विभिन्न सामाजिक सञ्जालका लिङ्कहरू उपलब्ध गराउन भनेको छ। त्यस्ता प्रमाण नेपाल प्रहरीको आधिकारिक इमेल ठेगाना nepalpoliceinfo@gmail.com मा पठाउन आग्रह गर्दै प्रहरीले सबुत दिनेहरूको गोपनीयता कायमै राख्ने स्पष्ट पारेको छ। भदौ 23 र 24 मा भएको जेनजी प्रदर्शनको क्रममा देशभर थुप्रै सार्वजनिक तथा भौतिक संरचना ध्वस्त पारिनुका साथै नगद, गरगहना तथा जिन्सीको लुटपाट पनि उत्तिकै भएको छ। यस आपराधिक र लुटपाट तथा आगजनी जन्य घटनाहरूको अनुसन्धान हुन जरुरी छ।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।